हामी केवल एउटा पदीय जिम्मेवारीमा मात्रै छैनौँ र केवल एउटा राजनीतिक दलको एउटा प्रतिष्ठानको जिम्मेवारीमा मात्रै छैनौँ। हामी नेपाल देशको समुन्नतिको सपनाका साथ 70 वर्ष अगाडि प्रारम्भ भएको एउटा राजनीतिक दलको पछिल्लो कालखण्डको मुलुकमा उत्पन्न विशिष्ट परिस्थिति बमोजिमको नयाँ चुनौतीहरूलाई सामना गरेर नवीन सम्भावना पार्टीभित्र विकास गर्ने, लोकतान्त्रिक प्रणालीलाई सबल बनाउने र यो प्रणाली मार्फतबाट मुलुकको समुन्नतिलाई सहज सम्भव बनाउने यात्रामा समर्पित छौँ। त्यसैले आजको बैठकमा स्वयं सभापति उपस्थित हुनुभएको बेला मैले धेरै कुराहरू पनि राखिनँ, मात्रै के आग्रह गर्छु भने हामीले गरेको शपथ, हामीले शब्दमा बोलेको र कागजमा लेखिरहेको कुरासँगै हृदयमा दृढ ढङ्गको सङ्कल्प हामीले गर्नु छ। हामी एउटा टिम स्पिरिटका साथ यो पार्टीको यो प्रतिष्ठान ब्रेन बक्सको रूपमा पार्टीको यसले कार्य गर्नु छ। सबै खाले नेपाली समाजमा उब्जिएका प्रश्नहरूलाई यो फोरमले चिन्नु छ। हरेक प्रश्नहरूको सन्दर्भमा यसले उत्तर पनि खोजी गर्नु छ, यसले उचित रणनीति पनि निर्माण गर्नु छ र यसले निर्माण गरेको रणनीति इम्प्लिमेन्ट गर्ने सन्दर्भको आइडियाहरू पनि डेभलप गर्नु छ। त्यसकारणले यो विशिष्ट जिम्मेवारीमा तपाईँ हामी छौँ। गएको निर्वाचनमा हामी हारिरहँदै गर्दाखेरि पनि 17 लाख साथीहरूले, 17 लाख मतदाताले हामीलाई साथ दिनुभएको छ। त्यो कमजोर तागत होइन आँधीहुरीको बिचमा। र अब हामीले पार्टीको विशेष महाधिवेशनबाट श्रद्धेय गगन कुमार थापा नेपाली काङ्ग्रेसको सभापति भइसकेपछि नवीन चरणमा हामी प्रवेश गरिसकेका छौँ। त्यसलाई व्यवस्थित ढङ्गले सम्पादन गर्नुपर्ने जिम्मेवारी आज पार्टीको केन्द्रीय कमिटीको काँधमा छ र केन्द्रीय कमिटीको चाहिँ यसले अङ्गको रूपमा यसले कार्य गर्छ र गर्नु छ। र तपाईँहरू सबै जानकारी राख्नुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीको 40-42 वटा विभागहरू छन्, तर यो विभाग होइन, यो प्रतिष्ठान हो, यो एकाडेमी हो। र ती सबै विभागहरूसँग सम्बन्धित विषयहरूको सन्दर्भमा पनि यहीँभित्रबाट वर्क डिभिजन गरेर हामीले उनलाई पनि बल पुर्याउने काम गर्छौँ। त्यसैले आजको बैठकमा चाहिँ तपाईँहरू सबैलाई केही न केही बोल्ने, सुझावहरू दिने चाहनाहरू पनि छन्, तर हामी यस पछाडि जेठको 3 गते हामी बैठकहरू बसेर वर्क डिभिजन पनि त्यसमा गर्छौँ। आजको बैठकमा चाहिँ हामीले प्रस्ताव गरिरहेको यस पछाडिको 7वटा प्रदेशको कार्यक्रमको सन्दर्भको एउटा प्रस्तावित डेट छ र उपप्रमुखको रूपमा चाहिँ हामी सबैलाई संयोजन गर्ने जिम्मेवारी छुट्याउने विषय छ। त्यसपछि अर्को बैठकमा पुग्दै गर्दा कार्यकारी निर्देशकहरू छुट्याउने र हरेक साथीको आफ्नो विषयगत रुचि बमोजिमको जिम्मेवारीहरू छुट्याउने कुरामा चाहिँ हामी जेठ 3 को बैठकबाट सबै तयारी गरिसकेर गर्छौँ। त्यसकारण अहिलेको बैठकमा चाहिँ मैले पहिला दुईटा जुन प्रस्तावित कुरा छ त्यो जानकारी गराएपछि आदरणीय सभापतिज्यूले आज हामीलाई निर्देशित गर्ने कार्य गरेपछि आजको बैठक चाहिँ आज टुङ्गिन्छ। त्यस पछाडि अर्को बैठकमा हामी थप तयारीका साथ चाहिँ बस्छौँ, अलि समय लगाएर हामी छलफल गरेर बस्छौँ। अहिले मैले पहिला प्रस्तावित गर्न चाहेँ, अब यो प्रतिष्ठानलाई संयोजन गरेर जानका लागि पार्टीको केन्द्रीय कार्य समितिको वरिष्ठ सदस्य मधु आचार्यले चाहिँ यसको उपप्रमुखको रूपमा यो मैले प्रस्ताव गरेर बैठकले अनि तपाईँहरूले टुङ्गो गरेपछि उहाँ चाहिँ उपप्रमुखको जिम्मेवारीमा रहनुहुन्छ र म आदरणीय नेता मधु दाईलाई चाहिँ यसको उपप्रमुखको रूपमा प्रस्ताव गर्दछु, एउटा प्रस्ताव। र दोस्रो चाहिँ अब 7वटै प्रदेशको कार्यक्रमको सेड्युल यसबिचमा तयारी कार्यक्रमहरू केही इन्टरनल रूपमा एक्सर्साइजहरू भएका छन्। केन्द्रीय कार्यालयले तयारी गरिरहेको कुरोलाई नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले सातै प्रदेशमा सहजीकरण गर्नु छ। यो बैठक औपचारिक रूपमा सकिसकेपछि पनि फेरि हामी सभापतिले बोलेर गइसक्नु भएपछि पनि हामी केही बेर बस्छौँ र त्यही कुराको वर्क डिभिजनमा फेरि लाग्छौँ है। हामी अहिले हिँडिहाल्दैनौँ, सभापतिले बोलिसकेपछि एकछिन बस्छौँ र त्यो चाहिँ त्यसपछि अनौपचारिक चरणमा कोशीको भन्दै गर्दा हामी को को छौँ, कोशी प्रदेशको साथी हुनुहुन्छ, अनि हामी केही वर्क डिभिजन पनि यहाँ गरेर अनि छुट्टिन्छौँ। त्यस बमोजिम चाहिँ पहिलो कार्यक्रम सुदूरपश्चिमबाट सुरु छ। त्यसमा नीति प्रतिष्ठानले चाहिँ हामीले सहजीकरण गर्नु छ। वैशाख 26 र 27 गते सुदूरपश्चिमको कैलालीमा चाहिँ प्रदेश स्तरीय कार्यक्रम छ। यो कार्यक्रम अस्तिको कार्यक्रम तपाईँहरूले थाहा पाउनु भएको भन्दा यो फरक छ। अस्तिको कार्यक्रम काङ्ग्रेस चुनाव किन हार्यो भन्ने सार थियो, अर्थात् चुनावमा प्रतिस्पर्धा गर्नुभएका साथीहरू सहभागी हुनुहुन्थ्यो र जिल्ला सभापतिहरू सहभागी हुनुहुन्थ्यो। उहाँहरूले हार यसकारण भयो या कुनै क्षेत्रमा जित्यो यसकारण भनेर उहाँहरूको लोकल कुरा या राष्ट्रिय कुरा राख्नुहुन्थ्यो। यो कार्यक्रम भने त्योभन्दा एक स्टेप अगाडि छ। आगामी निर्वाचन कसरी जित्ने, त्यसमा हामी सारमा भन्दा त्यो लेख्दा पनि लेख्दैनौँ, त्यसरी बोल्दा पनि बोल्दैनौँ, तर स्थानीय तहको निर्वाचन भएको 4 वर्ष पुरा भएको छ। 4 वर्षमा हाम्रो पालिकाका साथीहरूले के कस्ता उपलब्धि गर्नुभयो? प्रदेश सरकार बनेको 4 वर्ष पुग्दैछ, प्रदेश चुनाव भएको, उहाँहरूले यस वर्षमा के कस्ता उपलब्धि गर्नुभयो? सङ्घीय सरकारको पहिलो बजेट आउँदैछ र स्थानीय र प्रदेश सरकारहरूको अन्तिम बजेट आउँदैछ। यो बेलामा के कस्तो नीति कार्यक्रम र बजेट बनाएर जान उपयुक्त हुन्छ भन्ने सन्दर्भमा 7वटा प्रदेशमा कार्यक्रम हुँदैछन्। त्यो डेट यहाँ प्रस्तावित गरेपछि साथीहरूले के गरेपछि त्यसलाई हामी पारित गर्छौँ र यो दुईटा निर्णय उपप्रमुखको चयन र अनि डेटको बारेमा टुङ्गिन्छ। एउटा वैशाख 26 र 27 सुदूरपश्चिम, वैशाख 28 र 29 कर्णाली प्रदेशको सुर्खेत, वैशाख 31 र जेठ 1 गते गण्डकी प्रदेशको कास्की पोखरा, जेठ 4 र 5 गते बागमती प्रदेशको काभ्रे धुलिखेल, जेठ 6 र 7 गते मधेस प्रदेशको महोत्तरी बर्दिवास, जेठ 8 र 9 गते कोशी प्रदेशको सुनसरी इटरी लौकी, जेठ 14 र 15 गते लुम्बिनी प्रदेशको रूपन्देही तिलोत्तमा। यद्यपि यो चाहिँ तिलोत्तमा र भैरवा मध्ये उहाँहरूले लोकल लेभलमा सल्लाह गरेर टुङ्गो गर्न बाँकी छ। जस्तो अहिले उपसभापतिजीले बताउनु भयो कोशी प्रदेशको इटरीबाट लौकी जाने कुरो उहाँहरूले सल्लाह गर्नुभएको मलाई हिजो भन्दै हुन्थ्यो होइन, त्यो भयो। त्यस कारणले अब यो अहिले हामी सभापतिजीले बोलिसकेपछि हामी यो कार्यक्रम केन्द्रित भएर यसको म्यानेजमेन्टको सन्दर्भमा भइरहेको डेभलपमेन्ट प्लस कुराहरूमा लाग्नेछौँ। अब यो दुईवटा प्रस्ताव पनि मैले राखेँ र म तपाईँहरू सबैलाई यो डेटको कुरो र उपप्रमुखको चयनको कुरोलाई पारित गरिदिन अनुरोध गर्न चाहन्छु। यसलाई यस पछाडि आजको बैठकलाई यो पहिलो बैठक भएको हुँदा हामीले बोल्ने आगामी दिनमा धेरै छलफलहरू गर्नुपर्ने विषय छ। पहिलो दिन नै म केही थप तयारीका साथ बोल्ने भन्ने साथ सोचमा कोही साथी आउनुभएको थियो भने तपाईँको उत्साहलाई सम्मान गर्दै म क्षमा माग्न चाहन्छु। अहिले अर्को राउन्डको छलफल हामीले गर्नु नै छ।